नौलो आवाजलाई सब्स्क्राइब गर्नुहोला।
नौलो आवाज हेर्नुहुने दर्शकलाई हार्दिक स्वागत गर्दछु। म प्रवीण दाहाल। हामी समय समयमा फरक र विशेष प्रस्तुति ल्याउने क्रममा अर्को नयाँ प्रस्तुतिका साथमा उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, यो भिडियो एकदमै स्पेसल रहनेछ, एकदमै विशेष रहनेछ। तपाईँ दर्शक पनि यति बेला सबैजना पीडामा हुनुहुन्छ, सबैजना अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, किनभने यति बेला विश्वमा महामारी फैलिएको छ। कोरोनाका कारण यति बेला विश्व महामारी फैलिरहँदाखेरि सबैलाई सानो साथ र मायाको खाँचो हुन्छ। तर आज यति बेला हामी झापामा रहेका छौँ। झापाको यति बेला इँटाभट्टामा रहिरहँदाखेरि यहाँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले 7-7 महिनाको धेरैवटा सटरको भाडा चाहिँ उहाँले 7 महिनाको भाडालाई उहाँले मिना गरिदिनु भएको छ। यो एउटा सम्मानीय, एकदमै उदाहरणीय र एकदमै महान कार्य उहाँले गर्नुभएको छ। उहाँलाई चाहिँ हामी सबैले सम्मान पनि गर्नुपर्छ। उहाँलाई सम्मान स्वरूप तपाईँले पनि आफ्ना शब्दहरू कमेन्टमा लेख्न सक्नुहुन्छ। उहाँको यो जुन भिडियो हामी प्रस्तुत गरिरहेका छौँ, धेरैभन्दा धेरै दर्शकमाझ पुर्याउँ र उहाँलाई चाहिँ एउटा उदाहरणीय पात्र मानेर उहाँहरूले यति बेला धेरै घरबेटीहरू हुनुहुन्छ जसले पनि केही सहयोग गर्न सकौँ अथवा मैले पनि केही गर्न सकौँ भन्ने उहाँहरूमा पनि एक किसिमको चाह जाग्न सकोस् यो भिडियोले गर्दाखेरि। त्यही कारण म आग्रह गर्न चाहन्छु, उहाँसँगको कुराकानी आज हामी तपाईँमाझ नौलो आवाजको व्यवसायमा प्रस्तुत गर्दैछौँ।
मेरो नाम बन्दकुमार मुन्डा, मेचीनगर वार्ड नम्बर 7, प्यारीभेटा। यो एउटा त विश्व महामारी छ। यो अहिले विश्व महामारी, विश्व आक्रान्त भएको छ। यो अवस्थामा हामी एकअर्कामा मानवीय व्यवहार गरिनुपर्छ। पहिलो कुरो मानव जीवनको व्यवहार गरिनुपर्छ। त्यसले गर्दाखेरि पनि मानवीय मित्रपूर्ण वातावरण गरिनुपर्छ। एकअर्कामा सद्भाव सत्प्रेम गरिनुपर्छ। हामी अहिले कसै टाढा राख्नु, कसैलाई टाढा राख्नु हुँदैन। सबै साथीहरूलाई, इष्टमित्रलाई, मुलुकलाई, आम पब्लिक जनताहरूलाई पनि हामी एक ठाउँमा राख्नुपर्छ र आफू जस्तै अरूलाई पनि सम्झिनुपर्छ। आफूलाई दुःख जसरी दुःख छ, अरूको दुःख पनि त्यही नै सम्झिनुपर्छ जस्तो लागेर नै मैले आज यसरी सोच बनाएँ कि आज विश्व आक्रमण भएको छ, तडपेको छ, मुलुक तडपेको छ, आम पब्लिकहरू तडपेको छ, मान्छेहरूले खानालाई निकै धाउधाउ परेको छ, रोगले भन्दा पनि भोकले मर्ने अहिले अवस्था त्यस्तो आएको छ। त्यसले गर्दाखेरि पनि अहिले मैले कम्तीमा पनि केही साथीहरूलाई सहयोग गरेँ भने उहाँहरूको एउटा निरन्तरता व्यापार व्यवसायमा फर्किनुहुन्छ। मैले उहाँहरूलाई अलिकता कडा गर्न सकेँ अथवा मलाई त्यो पैसा दिनैपर्छ भन्ने भए भने उहाँहरूले त्यो पैसा दिन सक्नुहुन्न र यो व्यवसायबाट पनि अलिक पर भाग्न सक्नुहुन्छ र उहाँहरूको जीवनमा ठुलो सङ्कट आउन सक्छ। र मैले के सम्झेँ भने अब त्यसरी होइन, मैले कम्तीमा पनि 6 महिना लकडाउन भएको छ। 6 महिनामा उहाँहरूको अहिलेसम्म हेर्नु ठ्याक्क चैत्र 11 गतेदेखि ठ्याक्क यो सटरहरू सबै बन्द भएको थियो। आज मात्रै हामीले पूजा गर्न विश्वकर्माको अवसरलाई हेरेर चाहिँ आज पूजा गर्नको लागि मात्रै हामीले खोल्यौँ। यही अवसरमा चाहिँ हामीले कमसेकम मैले चाहिँ केही सहयोग होस् साथीहरूलाई भनेर एउटा प्रस्ताव चाहिँ राखेँ। जुन प्रस्ताव भनेको अहिले 6 महिनाको तपाईँहरूले जुन दिनुपर्ने एउटा कोठाको भाडा उहाँहरूले 5000 दिनुपर्ने, लगभग लगभग तपाईँको 6 महिना भयो, 6 पञ्च लगभग लगभग 6 पञ्च 30, 35,000 जति हुनुपर्ने एउटा होइन, 6 महिनाको 30,000 त्यसै भइहाल्यो। र उहाँहरूले त अहिले 30,000 होइन, घरमा तपाईँ 30 रुपियाँ पनि छैन मान्छेहरूको, निकै गाह्रो छ, सब्जी खान गाह्रो छ, मान्छे बिहान बेलुका मुख जोड्नै गाह्रो भइरहेछ, कुनै पनि रोजगार छैन, कुनै पनि व्यापार व्यवसाय चलेको छैन, घरमा बसिराख्दाखेरि निकै कठिन भएको भन्दाखेरि मैले चाहिँ जम्बर गरेर म आफू भएर होइन, म आफू भएर चाहिँ मैले दानवीर बन्न खोजेको होइन, तथापि फेरि पनि के सम्झ्यो भने मैले दानवीर न म आफू बन्न खोजेको होइन, तर म भन्दा पनि साथीहरूको जलन त्यहाँ देखेपछि मैले के सम्झेँ भने मैले 6 महिनाको चाहिँ उहाँहरूको जुन भाडा छ त्यो भाडा मैले कम्तीमा पनि मिना गर्न सकेँ भने र अहिले यही बेलामा यो असोज दसैँको सामान्य मुख पनि आइरहेको छ, चाडबाड नजिकै आइरहेको छ, यही चाडबाडको मुखलाई पनि मैले मध्यनजर गरेर उहाँहरूलाई 1 महिनाको चाहिँ मैले दसैँको बाबा बनाउनुहोस् भनौँ या दसैँ बाबा दसैँ मनाउनुहोस्, तपाईँ कमसेकम छोराछोरीलाई राम्रो एक छाक भए पनि खुवाउनुहोस्, तपाईँको त्यो 5000ले एक छाक भए पनि खानुहोस्, मिठो मसिनो खानुहोस्, मैले त्यो दिने तपाईँ मलाई दिने भाडाले चाहिँ तपाईँ आनन्द कमसेकम एक मिठो मसिनो खानुहोस् भनेर सोच बनाएर मैले जम्मा 7 महिनाको 6 महिनाको लकडाउनको मैले सिधै उहाँहरूलाई मिना गरेको छु र 1 महिना चाहिँ दसैँ चाडबाड आएको हुनाले उहाँलाई कम्तीमै आत्मा आनन्द होस्, छोराछोरीको पनि आत्मा किल्लो कमसेकम हर्ष होस्, उल्लास होस्, खुसी मानुन्, आत्मा कमसेकम खुसी होस् भनेर सोच बनाएर 1 महिनाको छुट गरेर जम्मा 7 महिनाको मैले भाडा सटर भाडा छुट गरेको छु। त्यो पनि हुन सक्छन्, म मात्रै त यसो नभनौँ। अब म चाहिँ आफू नभएर पनि गरेको छु। केही साथीहरू समाजका अग्रजहरू हुनुहुन्छ, समाजका व्यक्तित्वहरू हुनुहुन्छ, राष्ट्रिय व्यक्तित्वहरू पनि हुनुहुन्छ, समाजप्रेमीहरू पनि हुनुहुन्छ।
जनता प्रेमी पनि हुनुहुन्छ, मधुर मनुष्य भावना मानव जीवनमा लगातार लाग्नुपर्छ भन्ने मानव जीवनको मानव जीवन बुझ्ने व्यक्तित्व पनि हुन्छ। त्यसमा उहाँहरूले हुनसक्छ मैले 7 महिना भनेर त म भन्न सक्दिनँ, म मात्रै हो भनेर त भन्दिनँ, किनभने उहाँहरू कोही न कोही त हुनुहुन्छ होला नि। किनभने म त नभएर पनि आफू जलेर अर्कालाई प्रकाश दिन खोजेको छु। आफू जलेर, म आफू भएर होइन, तर आफू जलेर पनि अर्कालाई प्रकाश दिन सोच बनाएर मैले गरेको छु भने उहाँहरू कोही हुने साथीहरू हुनुहुन्छ होला, हुने दानवीरहरू हुनुहुन्छ होला, मलाई लाग्छ उहाँहरूले कहीँ न कहीँ गर्नुहुन्छ होला। यदि गर्नुभएको छैन भने पनि म त भन्छु सबै आम नगरवासी, आम के अरे नेपाली जनताहरूलाई कमसेकम अहिलेको यो अवस्थालाई विश्व अब यो सङ्क्रमण कोरोनाको अवस्थालाई ध्यान पुऱ्याएर मध्यनजर पुऱ्याएर कम्तीमा हामी मानवीय व्यवहार गरौँ, दानव होइन मानवता मित्रता कायम गरौँ, जसले हामीलाई यो एक अर्कामा मित्रपूर्ण भयो भने हामी जीवनयापन गर्न सहज हुन्छ, पुनर्जीवनमा फेरि आफ्नो आफ्नो व्यापार व्यवसायमा फर्किन हामीलाई सजिलो हुन्छ। मैले कडा गर्नु हुँदैन, मैले भाडा जबरजस्ती गर्नु हुँदैन, किनभने मैले एकछिन दुःख गरेँ, मैले एकछिन मलाई अप्ठ्यारो सहेँ भने सधैँलाई मित्रता कायम हुन्छ र सधैँ उहाँको भविष्य उज्यालो हुन्छ भने त्यस्ता कुरालाई ध्यान पुऱ्याएर हामीले चाहिँ कम्तीमा पनि यस्ता चाहिँ सोच बनाऊँ र मुलुकमा हुनुहुने मुलुकमा दानवीर साथीहरू हुनुहुन्छ, हुने खाने साथीहरू हुनुहुन्छ, हुने खाने एउटा उद्योगपतिहरू हुनुहुन्छ, उहाँहरूले पनि सोच्नुहोस्। मलाई त लाग्छ सबैले सोचौँ यो अवस्थामा हामी सबै चाहिँ भाडै ठुलो कुरो होइन, सबभन्दा मान्छेलाई बचाउनु, आफू पनि बाँच्नु र अर्कालाई पनि बचाउने सबैभन्दा ठुलो कुरो हो। अहिले त्यो अवस्थालाई पनि गर्दाखेरि मलाई लाग्छ म मात्रै होइन अरू पनि कोही हुनुहुन्छ होला। मलाई लाग्छ यदि हुनुहुन्न भने अहिलेसम्म घोषणा गर्नुभएको छैन भने मलाई लाग्छ अरू अहिले यसैलाई पनि ध्यान पुऱ्याएर पक्कै पनि केही न केही व्यवहारमा केही न केही मानव व्यवहार गरौँ, केही न केही मित्रपूर्ण वातावरण गरौँ जस्तो लाग्छ मलाई। पक्कै उहाँहरूले गर्नुहुन्छ, मलाई त विश्वास लाग्छ। त्यस्तो लाग्दै लाग्दैन, किनभने मैले मात्रै होइन अरू पनि हुनुहुन्छ यहाँ मुलुकमा धेरै। अब होइन 2.5-3 करोड नेपाली जनताहरू मध्येमा केही न केही त निस्किनुहुन्छ नि, ननिस्किने त कुरै छैन नि।
तपाईँले यो भाडा मिना गर्ने निर्णय तपाईँका भाडामा बस्नुहुने जो हुनुहुन्छ उहाँहरूलाई आज सुनाउनु भयो कि अगाडिदेखि नै जानकारी दिँदै हुनुहुन्छ?
होइन, आज सुन्यौँ हामीले, आज मात्रै आज कार्यक्रम थियो, आज विश्वकर्मा पूजा हो, त्यसमा अचानक कार्यक्रम गरेर उहाँहरूलाई सुनाउने काम गऱ्यौँ। उहाँहरू खुसी हुनुभएको छ, असाध्यै खुसी हुनुभएको छ। होइन, हामीले सोच्दै नसोचेको कुरा उहाँले गर्नुभयो, काल्पनिक पनि थिएन। उहाँले यसरी गरिदिनुहुन्छ भने हामीले सोचेकै थिएनौँ। उहाँले भाडा माग्नुहुन्छ होला पक्कै पनि, अब एक दिन कुनै लकडाउन खुलेपछि भाडा कुरा गर्नुहुन्छ होला, हामी कसरी तिर्ने, कसरी जाने, कसरी के गर्ने, उहाँ पनि तनाव हुनुहुन्थ्यो। तर मैले यो घोषणा गरेर बडा खुसी अभिव्यक्त गर्नुभएको छ। तपाईँ महान व्यक्ति हुनुहुन्छ, महान सोच बनाउनु भएको छ भन्ने कुरा गर्नुभयो, उहाँहरू पनि खुसी हुनुहुन्छ, त्यस्तो अप्ठ्यारो मान्नुभएको छैन। कति गर्न छुट गर्न सकिन्छ? म यसको अर्थ फेरि मैले 7 महिना गरेँ भन्दैमा सबैले 7 महिना गर्नुपर्छ भन्ने मान्यता मेरो पनि हो, फेरि मेरो होइन है। किनभने आफू सोच र चिन्तनमा भर पर्छ, आफू विवेकमा भर पर्छ, आफ्नो चिन्तनमा भर पर्छ, आफ्नो के अरे व्यक्तित्वमा भर पर्छ। त्यसमाले उहाँको आर्थिक उन्नतिमा भर पर्छ। त्यसो हुँदाखेरि मैले सबैले मिना गर्नुपर्छ भन्ने कुरो होइन, तर अहिलेको अवस्थामा केही न केही पर्सेन्टेज या त होटेल व्यवसाय कुरा गर्नुहोस्, उद्योगहरू गर्नुहोस्, कुनै न कुनै व्यवसायमा लाग्ने भाडामा बस्नेहरूलाई केही न केही सहयोग गर्नुपर्छ। त्यही नै उच्चतम मानवता जीवन हो जस्तो लाग्छ मलाई। अनि मानसिक टेन्सन र चिन्तनबाट पनि मुक्त गर्नको लागि यो विश्वकर्मा बाबाले हामीलाई दूर गर्नुहुन्छ। हामी हर्षित हुन्छौँ, खुसी हुन्छौँ। यो हर्षित र खुसीले पनि हामीलाई आर्थिक, राजनीतिक, सामाजिक कुरामा परिवर्तन गरेर सफल हुन्छ भन्ने कुरा गरेर नै सोचेर नै आज म दिन मैले घोषणा गर्ने जमर्को गरेँ। हस्, धन्यवाद।